तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
अन्तत कोशी प्रदेशमा सभामुख बाबुराम गौतमले राजीनामा दिने घोषणा। अन्तत गठबन्धनको सरकार बन्ने भयो कोशीमा। केन्द्रीय समिति बैठक लाइभ गर्न हुँदैन। दीपशिखा प्रतिनिधि सभाको बैठक 1 बजे, संवैधानिक परिषदको 4 बजे। सुदूरपश्चिम फुक्यो सरकार विस्तारको गाँठो, बालुवाटारमा भयो यस्तो सहमति। कोशी प्रदेशका सभामुख गौतमले किन दिँदैछन् राजीनामा? के तिनै जो हुन् बन्छन् त मुख्यमन्त्री? संसद खुलाउन प्रचण्ड र ओलीलाई फोन गरेपछि सभामुखले बोलाए कार्यव्यवस्था समितिको बैठक। सुन तस्करीमा माओवादीको संलग्नता देखिएपछि गृहमन्त्रीले टार र कोर्टको कुरा गरे एमाले अध्यक्ष केपी शर्मा ओली। सिन्धुपाल्चोकको धापमा भारी वर्षा, मेलम्ची बजार लगायत तटीय क्षेत्रमा सतर्कता रहन आग्रह। पदाधिकारी बैठकमा दाहाल आक्रामक पार्टीकै नेतालाई कारवाही गर्ने चेतावनी। एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डबीच अझै जुटेन सहमति। संसद सुचारू गर्न विकल्प खोज्दै सभामुख देवराज घिमिरे। कोशीमा सत्तारूढ गठबन्धनको दाउ, सभामुखलाई राजीनामा गराएर सरकार बनाउन अग्रसर। संसद गतिरोध फुकाउन सभामुखले कार्यव्यवस्था परामर्श समिति बैठक बोलाएपछि ओली भए आक्रोशित। सुनकाण्ड सामसुम पार्न खोजिएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। नारायणकाजी श्रेष्ठ सहित माओवादीका वर्षमान पुन लगायतका नेताहरूको संलग्नता रहेको खुलासा। गठबन्धनलाई बहुमत पुर्याउन राजीनामा दिने तयारीमा कोशीका सभामुख गौतम, एमाले भयो चिलिच्याम। र प्रतिनिधि सभाको बैठकमा एमाले आज पनि हंगामा मचाउने। क्विन्टल सुन काण्डमा पर्दा पछाडिका खेलाडीलाई पनि समाउन एमालेको आग्रह। एमाले संसदमा जारी राखेको अवरोध खुलाउन नमानेपछि संसद बैठकमा सुरुमै खैलाबैला। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, एउटा समाचार पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। कोशी प्रदेश सरकार गठन गर्न सकस भएसँगै प्रदेश सभामुख बाबुराम गौतमले राजीनामा दिने भएका छन्। मुख्यमन्त्रीमा दावी गर्न गठबन्धनलाई बहुमत पुर्याउन कठिन भएपछि उनले आज मंगलबार राजीनामा दिने भएका हुन्। सभामुख गौतमले कोशी प्रदेश प्रमुख परशुराम खापुङ समक्ष राजीनामा बुझाउने भएका हुन्। प्रदेश प्रमुखले दलहरूलाई मुख्यमन्त्री दावी गर्न दिएको समय आज अपराह्न 5 बजे सकिँदैछ। गठबन्धनबाट यसअघिका काङ्ग्रेस संसदीय दल नेता उद्धव थापाले मुख्यमन्त्रीमा दावी गरिरहेका छन्। यसअघि सभामुख सहितको हस्ताक्षर गरेर उनी मुख्यमन्त्री नियुक्ति भएका थिए, तर सर्वोच्च अदालतले गत बिहिबार उनको नियुक्ति खारेज गरिदिएको थियो। गठबन्धनमा नेपाली काङ्ग्रेसका 29, माओवादीका सभामुख बाहेक 12, 12, एकीकृत समाजवादीका 4 र जसपाका 1 गरे कुल 46 सांसद रहेका छन्। विपक्षी दलहरूसँग पनि कुल 46 जना नै सांसद रहेका छन्। दुवै पक्षको बराबर सांसद भएपछि सभामुखले राजीनामा दिन लागेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनमा उनले राजीनामा दिन लागेको विश्वस्त स्रोतले बताएको छ। त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार संसदको अवरोध खुलाउन सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको बैठक अघि कार्यव्यवस्था परामर्श समितिको बैठक राख्ने भएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका कारण हिजो बस्दै नबसी स्थगित प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजेका लागि बोलाइएको छ। त्यसपछि मध्याह्न 12 बजे बस्ने गरी सभामुखले कार्यव्यवस्था समितिको बैठक बोलाएको सभामुख घिमिरेका प्रेस सल्लाहकार शेखर अधिकारीले जानकारी दिए। यसअघि आज बिहान उनले प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीसँग टेलिफोन संवाद गरेका थिए। सभामुखज्यूले निरन्तर सदन अवरुद्ध हुँदा जनताको आवाज अवरुद्ध हुने भन्दै गम्भीर हुन प्रधानमन्त्री र प्रतिपक्षी दलका नेताको ध्यान आकर्षण गराउनुभयो। उनले भने सूचना टाँसेर सदन स्थगित गर्दा संसदीय अभ्यासमा गलत नजिर बस्नेतर्फ समेत स्मरण गराएका छन्। सभामुखले सदन अवरोध खोल्ने विषयमा हिजो पनि प्रधानमन्त्री, प्रतिपक्षी दलका नेता, गृहमन्त्री, प्रमुख सचेतक र सचेतकहरूसँग समेत पटक पटक छलफल गरेका थिए।
दर्शक महानुभाव, त्यसैगरी नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम सरकारमा सहभागी हुने भएको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको छलफलपछि नागरिक उन्मुक्ति पार्टी सरकारमा जान तयार भएको हो। छलफलमा नागरिक उन्मुक्तिले 2 मन्त्री पाउने सहमति भएको नेताहरूले बताएका छन्। नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम प्रदेश सभाका सांसद लक्ष्मण किशोर चौधरीको कृषि मन्त्रालय पाउने निश्चित भएको छ। संसदका 4 समितिलाई बढाएर 6 बनाउने र 2वटा समिति नागरिक उन्मुक्तिलाई दिने बालुवाटार स्रोतले जानकारी दिएको हो। नेकपा एकीकृत समाजवादीका नेता समेत रहेका सुदूरपश्चिमका आर्थिक मामिला मन्त्री नरेश शाहीले जानकारी दिए। त्यस्तै नागरिक उन्मुक्ति पार्टीले एक राज्य मन्त्री पनि पाउने भएको छ। पार्टीका संरक्षक रेशमलाल चौधरीले सोमबार पनि प्रधानमन्त्री दाहाललाई भेटेका थिए। छलफलमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरी र सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाह लगायतका नेताहरू पनि सहभागी भएका थिए। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले पनि बिहिबार सुदूरपश्चिम सरकारमा सहभागी हुने सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। काङ्ग्रेस माओवादी गठबन्धन नबन्दासम्म सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टी निर्णायक अवस्थामा थियो। नागरिक उन्मुक्तिको विश्वास पाउने आशासहित माघ 27मा काङ्ग्रेसका कमल शाह मुख्यमन्त्रीमा नियुक्ति भएका थिए। तर केन्द्रमा एमाले सहितको गठबन्धन भत्केर काङ्ग्रेस सम्मिलित नयाँ गठबन्धन बनेपछि नागरिक उन्मुक्ति पार्टीको निर्णायक हैसियत ओझेलमा पर्यो। माओवादीको समर्थन नहुँदासम्म नागरिक उन्मुक्ति पार्टीलाई मागे जति मन्त्रालय दिन तयार मुख्यमन्त्री शाहले जेठ 6मा मन्त्रीपरिषद पुनर्गठन गर्दा एउटा मात्र मन्त्रालय दिएन तयार भएका थिए। दर्शक महानुभाव, त्यसगरी नयाँ प्रधान न्यायाधीश नियुक्ति सिफारिसका लागि आज दिउँसो 4 बजे संवैधानिक परिषदको बैठक बस्दैछ। संवैधानिक परिषदका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आह्वानमा नयाँ प्रधान न्यायाधीश सिफारिसका लागि बैठक बस्न लागेको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढाउन अवरोध खडा नगरे संवैधानिक परिषदले सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको नाम सिफारिस गर्नेछ। विपक्षी एमाले नचाहेसम्म प्रधान न्यायाधीश नियुक्ति सिफारिस नै कठिन हुने देखिन्छ। नेकपा एमाले प्रधान न्यायाधीशसँगै न्यायाधीश नियुक्तिका विषय पनि एकैसाथ टुङ्गो लगाउनु पर्ने जनाउँदै आएको छ। तर प्रधानमन्त्री दाहालले प्रधान न्यायाधीश हरिकृष्ण कार्की 20 साउनबाट अनिवार्य अवकाशमा जाने भन्दै न्यायाधीशका विषयमा पछि छलफल गर्ने बताउँदै आइरहेका छन्। प्रधानमन्त्रीको अध्यक्षतामा रहने 6 सदस्यीय संवैधानिक परिषद प्रधान न्यायाधीश, मन्त्री, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका प्रमुख विपक्षी दलका नेता र प्रतिनिधि सभाका उपसभामुख सदस्य हुने संवैधानिक व्यवस्था छ। दर्शक महानुभाव, त्यसैगरी नक्कली भुटानी शरणार्थी प्रकरण, ललित निवासको जग्गा हिनबिना प्रकरण र अहिलेसम्मकै धेरै परिणामको सुन अवैध तरिकाबाट नेपाल भित्रिएको जस्ता विश्वमै नेपालको बदनाम गराउने घटनाहरूको छानबिन जुन गतिमा हुनुपर्ने थियो त्यसो नभएर कतै मुख्य अपराधीहरू उम्कने वातावरण निर्माण त भइरहेको छैन भन्ने प्रश्न यतिखेर सर्वत्र उठिरहेको छ। यिनी घटनाहरूलाई आधार बनाएर विदेशीहरूले नेपालका नेताहरूसँगको भेटघाटका क्रममा चासो पनि राख्ने गरेका समाचार आउन थालेपछि जो कोही नेपालीले विदेशीका सामु शिर ठाडो पारेर सवाल जवाब गर्न सक्ने अवस्था फितलो बन्दै गएको छ। नैतिकता र छविकै विषयले खडा गरिदिएको प्रतिकूल अवस्थाकै कारण सत्तारूढ नेतृत्व तहमा दबाव सिर्जना भएको छ भने सङ्घीय संसद समेत यस प्रकारले प्रवेश पाएको छ। संसदमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले त यसै विषयलाई लिएर गृहमन्त्री नारायणकाजी श्रेष्ठ र अर्थमन्त्री डा प्रकाश शरण महतको राजीनामा माग्दै संसद निरन्तर रूपमा अवरोधै पार्दै आइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भ्रष्टाचार शून्य सहनशीलता र गृहमन्त्री नारायणकाजी श्रेष्ठको नेक्ससमै पुगेर छानबिन गरिने तस्कर भ्रष्टाचारी सञ्चालकको गरिसम्म पुग्ने प्रतिबद्धता बारम्बार दोहोऱ्याइरहेका छन्। तर आम अपेक्षा अनुसार उपलब्धि हात लाग्न सकिरहेको छैन र मुख्य तस्करहरूको खोजी कार्यमा पनि विलम्ब भइरहेको छ। वास्तवमा अनुसन्धान प्रक्रिया जुन गतिमा हुनु पर्दथ्यो त्यो हुन नसकेको टिक्का टिप्पणीले व्यापकता पाएको छ। यही साउन 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 100 किलोग्राम भन्दा बढी सुन जाँचपास गरी उम्काउन लाग्दा राजस्व अनुसन्धान विभागको टोलीले सिनामङ्गलबाट बरामद गरेको थियो। सो सुनका सम्बन्धमा छानबिनको प्रक्रिया अगाडि बढाउँदै गएको प्रहरीले थप प्रमाणहरूको खोजी गरिरहेको पनि बताइएको छ। यो सुन तस्करी प्रकरणमा हालसम्म पक्राउ पर्नेको संख्या 18 पुगेको छ। उच्च अदालत पाटनले सुन तस्करी प्रकरणका आरोपित सबै 18 जनालाई 15 दिनसम्म हिरासतमा राखेर छानबिन गर्न आदेश दिएको छ। पछिल्लो पटक नेपाली राहदानी वाहक समेत भनेर चिनिएका चिनिया मूलका बेल्जियम नागरिक दावा छिरिङ पक्राउ परेका छन् भने उनको सत्तारूढ दल नेकपा माओवादीका नेताहरूसँग पनि राम्रो सम्बन्ध रहेको तस्बिर प्रकाशमा आएको छ।